के तपाईले कहिले सोच्नुभएको छ, म किन फोकस गर्न सक्दिनँ? हरेक दिन हामी अध्ययन त गर्छौँ, तर 2 मिनेट पनि ध्यान टिकाउन सक्दैनौँ। किन? किनभने हाम्रो मन दुविधामा हुन्छ। याद राख्नुहोस् साथी, जसले ध्यान केन्द्रित गर्न सक्छ त्यो व्यक्ति नै आफ्नो लक्ष्यमा पुग्न सक्छ। जब हामी पढ्न भनेर बस्छौँ, हामीले फोकस गर्न सक्दैनौँ। हामीले पढ्न बस्दा फोकस किन गर्न सक्दैनौँ त? हामी दुईवटा कारणले गर्दा हामी फोकस गर्न सक्दैनौँ, हाम्रो फोकस हराउँछ। पहिलो कारण हो हामीले पढ्न बस्दा स्पष्ट लक्ष्यको अभाव हुनु। दोस्रो कारण हो डिस्ट्र्याक्सन नियन्त्रण नहुनु। अब पढाइलाई कसरी फोकस गर्न सकिन्छ त? त्यसको लागि तपाईँले आफ्नो एउटा स्पष्ट लक्ष्य बनाउनु पर्ने हुन्छ। तपाईँले किन पढ्दै हुनुहुन्छ? प्रश्नको जवाब तपाईँले लेख्नुपर्छ। तपाईँको लक्ष्य के हो? स्पष्ट रूपमा देख्न सकिने ठाउँमा राख्नुहोस्। उदाहरणका लागि तपाईँलाई इन्जिनियर बन्न मन छ, त्यही सपना मनमा राखेर पढ्नुहोस्। याद राख्नुहोस्, उद्देश्य बिनाको यात्रा समय बर्बाद मात्रै हो। समयको व्यवस्थापन गर्नुहोस्। दिनभरि कुनै पनि काम नगरी बस्नुभयो भने तपाईँको समय त्यत्तिकै बित्छ। त्यसैले बिहान उठ्ने बित्तिकै आफ्नो समयको तालिका बनाउनुहोस्। कुन विषय कति बेला र कति समय पढ्ने, कति पढेर ब्रेक लिने र आराम कुन समयमा गर्ने भनेर तालिका बनाउनुहोस्। एक दिनमा 24 घन्टा हुन्छ, यो सबैका लागि बराबर हुन्छ। तर जसले यो समयको सही सदुपयोग गर्छन् उनीहरू नै सफल हुने हुन्छन्। डिस्ट्र्याक्सनबाट बच्नुहोस्। तपाईँले पढ्दै गर्दा मोबाइल, टिभी, सोसियल मिडिया यिनी सबै तपाईँको सबैभन्दा ठुलो शत्रु हुन्। त्यसकारण पढ्दा यी विकर्षणहरूलाई आफूबाट धेरै टाढा राख्नुहोस्। जसले आफ्नो फोकसलाई जोगाउन सक्छ उसले आफ्नो सपना पनि पुरा गर्छ। साना साना लक्ष्यहरू बनाउनुहोस्। ठुलो ठुलो बुकहरू पढ्न डर लाग्छ, त्यसैले बुकहरूलाई टुक्र्याउनुहोस्। पहिलो दिन 5 पान्ना पढ्नुहोस्, दोस्रो दिन 10 पान्ना पढ्नुहोस्। यसरी साना साना लक्ष्य बनाएर पढ्नुभयो भने तपाईँभित्र आफ्नो आत्मविश्वास बढ्छ। बेला बेलामा ब्रेक र आराम लिनुहोस्। लामो समय पढ्दा तपाईँको दिमाग थाक्छ, त्यसैले बीचबीचमा 5-10 मिनटको ब्रेक लिनुहोस्। यसले तपाईँलाई फ्रेस र ऊर्जावान बनाउँछ, जसले गर्दा तपाईँ पढाइमा अझ फोकस गर्न सक्नुहुन्छ। के तपाईँले कहिले सफल व्यक्तिहरूको कथा पढ्नुभएको छ? उनीहरूले कसरी फोकस गर्न जानेका थिए भनेर? महात्मा गान्धीले आफ्नो उद्देश्यप्रति फोकस गरेका थिए। अब्दुल कलामले गरिबीमा पढाइलाई प्राथमिकता दिएका थिए। यी सबै उदाहरणले देखाउँछन्, यदि तपाईँले आफ्नो ध्यानलाई सही ठाउँमा लगाउनुहुन्छ भने तपाईँले असम्भवलाई पनि सम्भव बनाउन सक्नुहुन्छ। याद गर्नुहोस्, जहाँ फोकस हुन्छ त्यहाँ ऊर्जा बहन्छ। साथीहरू, पढाइ भनेको तपाईँको भविष्यको लगानी हो। आज तपाईँले गरेको मेहनतले भोलि तपाईँलाई गर्व महसुस गराउनेछ। आजको तपाईँको फोकस नै भोलिको तपाईँको सफलता हो। त्यसैले आफ्नो मनलाई सम्झाउनुहोस्, भन्नुहोस् कि म गर्छु र म गर्न सक्छु, म सफल पनि हुन्छु भनेर। अब पालो तपाईँको, आफ्नो ध्यानलाई शक्तिमा बदल्नुहोस् र आफ्नो जीवनमा सफलताको एउटा कहानी लेख्नुहोस्।